रवि लामिछाने त्यो प्रमाण भेटाएँ भने म तपाईँलाई आज यो मिडिया मार्फत घोषणा गर्छु, रवि लामिछानेको मुद्दामा पछि लागेर म पनि हिँड्दिनँ। गगनजीले त्यो चाहिँ प्रमाण चाहियो भने क्या, त्यो अदालतसँग पनि छैन, हामीसँग पनि छैन, उहाँले कहाँ हाल्नुभयो त्यो? उहाँले आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्नका लागि अर्कालाई बलिको बोको बनाउन पाइन्छ।
बलिको बोको बनाउनु।
रवि लामिछानेले अवस्था परिवर्तनको आवाज उठाएर लिएर हिँड्नुभयो, रासोपाको जन्म गराउनुभयो। रवि लामिछानेलाई 2-4 दिन कालकोठरीमा लगेर राख्दैमा तिमी छायाबाट अलग भयो भनेर कसैले सपना नदेखे हुन्छ।
अधिवक्ताज्यू 2-4 दिन होइन, 12 वर्ष।
होइन, 12 वर्ष अहिले कहाँ के आधारमा भन्दै हुनुहुन्छ तपाईँ?
उहाँले त्यही भनिराख्नु भएको छ, 12 वर्ष, कसैले 24 वर्ष भनिरहेका छन्।
न ए बाबा, उहाँहरूको बल पुग्यो भने राख्नु होला। 84मा रवि, ल एकछिन होइन, एकछिन परिकल्पना गर्नुहोस्।
अब त जन्म कैद भन्न थालिसके मान्छेले।
भन्ने अधिकार सबैलाई छ भन्ने, हेर्नुहोस्, मनको लड्डु घिउसँग खाने सबैलाई अधिकार छ, मलाई पनि छ। यदि यिनीहरूले जेलमा राख्ने र निर्वाचन गराउने अभिष्ट गरेछन् भने पनि रासोपाले बहुमत ल्याउँछ। यो कुरा चाहिँ तपाईँहरूलाई भन्छु। कारागारभित्र एउटा मान्छेलाई एक्लै कतिखेर राखिन्छ भने नि, कारागारभित्रै पनि उसले कुनै अपराध गर्यो भने खतरनाक मान्छे हो यो अन्तर्राष्ट्रिय अपराधी पनि हो। 4वटा अदालतको धरौटी जफत हुन्थ्यो उहाँको, 2.5 करोड रुपियाँ धरौटी जफत हुन्थ्यो। उसलाई कसले अधिकार दियो त्यो अधिकार? अदालतले कुन चाहिँ चिठी जारी गर्यो उसलाई? निर्लज्ज सरकार यो नाजायज ढङ्गबाट चाहिँ उहाँलाई के गरियो भन्दा, तर त्यो जरुरी पक्राउ पुर्जी पनि अदालतले समर्थन गर्नुपर्छ पछि।
ए
त्यो परिस्थिति हो रवि लामिछानेको हकमा, फरारी हो रवि लामिछाने, त्यो पनि होइन, ऊ त अदालतले दिएको तारिकमा छ।
त्यो पनि थिएन।
अब त्यस पछाडि उहाँको हकमा चाहिँ के जारी हुनुपर्थ्यो, मैले अघि नै भने नि, दफा 80 अनुसूची 32 बमोजिमको पक्राउ पुर्जी, थुनुवा पुर्जी जारी हुनुपर्थ्यो। ती प्रहरी अधिकारी विरुद्ध मुद्दा हाल्नुपर्छ भन्छु म त।
हाल्न सक्छन्, अधिकार छ त्यो।
हाल्न सक्छन् उनले, होइन, उनलाई कुन अधिकारले गएर उनले पक्राउ गर्यो त भने प्रहरीले?
फेरि
अदालतले थुनुवा पुर्जी नदिइकन कसको जाहेरीको आधारमा रवि लामिछानेलाई पक्राउ गरिएको हो?
पक्राउ गरियो।
पक्राउ पुर्जी के हो? पक्राउ पुर्जी कति किसिमका हुन्छन्, थुनुवा पुर्जी के हो भन्ने विषय पहिला बुझ्नु पर्यो नि ती मान्छेहरूले। त्यत्तिकै जनतालाई भ्रमित गराउने, पढ्नु पर्यो नि। मैले त दफा दफा भनेको छु, अनुसूची 32 बमोजिमको थुनुवा पुर्जी जारी गरेको देखाइदिनु पर्यो नि त त्यत्तिका बबुराहरूले।
32।
जो प्रहरी अधिकारीहरू त्यहाँ जानुभयो, जसले त्यो सिग्नेचर गरेको छ नि, त्यसलाई कानुनले कसरी बुझ्छ भने नि, त्यो प्रहरी अधिकारीले अदालतको क्षेत्राधिकार ग्रहण गर्यो, मिसयुज गर्यो, किनभने पावरको मिसयुज गर्यो।
मिसयुज गरे आफ्नो पावरको।
एग्रेसिभ मात्रै होइन, उहाँहरूको अनुहार हेर्नुहोस्, उहाँहरू पुरै मापसे गरेर गएको जस्तो देखिन्थ्यो।
ए मापासे थियो
मापसे थियो थिएन होइन, मैले अनुमान गरेँ उहाँहरू मापसे गरेर गएको जस्तो देखिन्थ्यो उहाँहरूको।
उहाँको हाउभाव।
होइन भने उहाँहरू होसमा गएको मान्छेले तेरो अन्तिम इच्छा के भनेर सोध्छ भने, अदालतले दिएको आदेशको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा गरेर अनि पत्र आए पछाडि त्यो पत्रको आधारमा मात्रै गर्ने हो। उसले त त्यो नगरेर के गरौँ भने एकाएक आफैले पत्र लेखेर दियो हो, मैले त्यो एकाएक जुन पत्र लेखेर दिने काम गरौँ नि, मैले अपराधी पक्राउ गर्नलाई लानुपर्ने सामानभन्दा बाहेकको मैले।
के लान पाइएन।